होइन, टिस्टाबाट ल्याइदिने अरे बिजुली।
आँट्दैन साइसमा।
पोको पार्ने त नहोस् न फेरि यहाँ त टर्छ बेङ्गलको खुवाउँदा है।
चर्न के भन्छ नगिरी त्यही हुनु।
आजै गइहालौँ म भन्दै थियो होला। अबै न लसुन रोप्नुपर्छ भन्छ फेरि।
अप्पै
नहुने।
नहुने, खोज्नुपर्छ। यो हरिस घर हेर्दै यो सानो भइरहेछ नि त, खोलेको छ हरिस घर।
त्यो माथिको चाहिँ हुन्छ होला नि, पातला छ नि, त्यो लाउँदा हुँदैन।
झन्डा
त्यो त्यही ठिक छ, ठाडो छ नि अस्ति यसले चेक डबल पार्टी आयो।
ओइ खोदाले कुट्दैछ।
पछाडि छेडे देख्नु छ नि त भाँचेको।
ए होइन हौ, सानो वाला पर्खिहाल्नु
छेडी अघिको लगाइदिउँ न,
यो पनि ताचेर त्यत्रै बनाउनु पर्छ, त्यो पनि पटाक्कै बनाइहाल्छ।
त्यो ठेडी लाउनु त्यही त बनाउँदैन।
सानो भएछ नि त हरिस यो ठेडी घरहरू
त्यो यो ठेडी चाहिँ उयोमा उयो पर उयो झोलामा छ भने एउटा
ल्याइदिन्छ भनेर नि।
उयो कस्तो हुन्छ ठुलो बर्तुले अलिक खोलिदिउँ न।
के खोल्नु
छेडे पछाडि छेडेको छ सानो आएको
भुँडी यहाँ लसुन बारी बनाउने।
एकछिन त, एकछिन त, यो के को यो निकाल्दा हुँदैन यो
सिलिङ्गी हो
मात्रै छोड्दा एकछिन त पस्छ, आरामले पस्छ। यी ठोक्दा आरामले पस्छ। बरु निकाल्न यो निकाल्नु न पहिला।
भइगयो।
अन्त भइगयो त, अन्त भइगयो त्यति भए त अलिक ठोक्नु भइहाल्छ।
अलिक अलिक खिपेर
यो खिपौँ न अलिक त्यो हौ, त्यो यताबाट पनि लाउनु निको होला, यतापट्टिबाट।
एउटा
अँ हो। अन्त
के लाउनु
यो बनाउँछ सिर्छ त्यो
यो उयो यो चाम्रो भएर त्यस्तो खुल्नु सक्दैन, बिच डाँडा छ नि यस्तो परेको।
के गर्नु अन्त, के लाउनु अब?
लाउनु फेरि के भएर चेक पार्टी नै बस्दैन नि त, यस्तो यस्तो अलि जान्छ नि त।
यसको लागि त फेरि अन्त निकै खोलखाल पार्नु पऱ्यो नि त। अन्त घाम पनि फेरि अचम्म लाग्दो लाग्छ त फेरि। के गर्नु, खिच्नु नै अब
अलिकति उडाइदिउँ न, राम्रो छिरिँदैन
बसिरहेको त पर्दैन हौ।
राम्रो।
राम्रो त्यो हेर त है, ओइ त्यो झोलामा नि त्यो एउटा यस्तो पातला खालको छ नि मेरो, त्यो पनि उधार ल्याइदिनु। हरिस हौ, जा जा जा।
कथुरे छोड है त्यहाँ। कथुरे भयो, कथुरे भयो यसलाई त। अहिले चाहिँ अब गोरु जोतिसकेर अब भटाभट यसरी ड्याङ बनाउनु, ड्याङ यो उयोको लागि के भन्छ, लसुनको लागि ड्याङ बनिन्छ यसरी। ए खाजा त यस्तो रहेछ त अन्त झुरझुरी
इस्कुसको त्यो उयो त काँचो पनि खान्थ्यो होला नि दौनीसँग। बोट उयो खाएपछि निक्लिन्छ नि, काँचो पनि खानु पर्ने हौ। उयो बोट कस्तो नि खान्छ त त्यो दुईजनाले त।
कहाँ सिमी गोड्ने अब चाहिँ।
खेल्ने
लु अहिले चाहिँ एकदम हाम्रो
अहिले त घरिघरि सिमी
यो लसुनको बारीको बेड एकदम भइसकेको छ। अब रोप्ने मात्रै रहेको छ। म चाहिँ अघि दिउँसो लाग्नु पाइनँ हो, अनि बनाएको पनि देखाउनु पाइनँ। म चाहिँ अलिकति सुँगुरको चारो थिएन र चाहिँ सुँगुरको चारो काटेर पकाउनु पर्ने हुनाले चाहिँ मैले भिडियो पनि बेड बनाएको भिडियो पनि बनाउनु सकिनँ होइन, अनि देखाउनु सकिनँ। अघि जोतेकोसम्म चाहिँ मैले जोतेको र अलिक हल्का यहाँ घुम्दै हेरेको चाहिँ देखाइदिएको छु तपाईँलाई होइन। अहिले चाहिँ एकदम कम्प्लिट भएको छ, यी कम्प्लिट भएको छ। यसमा कमसेकम 10-15 केजी बिउ जान्छ। अनि यो भिडियो फेरि तपाईँहरूलाई अब रोपेको पनि देखाउँछु है। भयो अरे अनि रोपेको पनि देखाउँछु, पलाएको पनि देखाउँछु, सबै देखाउँछु ल तपाईँहरूलाई। अनि मेरो युट्युब च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई मन पऱ्यो भने यसो सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। यस्तै गाउँले ब्लग, यस्तै भिडियोहरू लिएर आउँछु तपाईँहरूको माझमा होइन। अनि तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। तपाईँलाई यति भन्दै आजको मेरो भिडियो सायदै यहीँसम्म हुन्छ होला है। फेरि अरू त माथि सिमी गोड्नु जानुपर्ने रे होइन। म चाहिँ फेरि यहाँनिर चारो पकाउँदैछु नि त, चारो पनि बेलुकालाई दिने चारो छैन, सकिरहेको छैन। अन्त हतार हतार गरेर म चाहिँ अब यता घरपट्टि लागेँ। उनीहरू अलिकति सिमी गोड्नुपट्टि गएको छ। सायद मेरो भिडियो आजको यहीँसम्म छ होला। तपाईँहरूलाई एकदम मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद धेरै धेरै। यस्तै भिडियो लिएर आउनेछु, भोलिको भिडियोमा भेटौँ। Thank you so much तपाईँलाई।